यो अब यति मात्रै बाँकी छ यहाँनिर सोलिङहरूदेखि लिएर ढलान गर्न बाँकी रहेको भनेको यो मात्रै छ हैन। ल धेर छैन, एकदम थोरै। ल यहाँनिर चाहिँ सामानहरू, यो सामानहरू यसरी छ। एकछिन पछाडि नै पक्कै पनि कर्मचारी साथीहरू आउनुहुनेछ र उहाँहरूले चाहिँ यो हेर्नुहुनेछ भन्ने मलाई लाग्छ, मलाई लागिरहेको छ। ल हेर्नुहोस्, यहाँ ढुङ्गा छ निकै मात्रामा। मलाई देखाउँदैछु। ल हेर्नुहोस्, यो चाहिँ हिजो एकदमै चाहिँ ऐतिहासिक काम भएको छ। हिजो निकै मात्रामा चाहिँ श्रमदाताहरूको सहभागितामा काम गरिएको। ल हेर्नुहोस्, यसरी चाहिँ काम भएको थियो हिजो। एकदम क्लियर पनि भइसकेको छ भने म तपाईँहरूलाई चाहिँ यहाँको ऐतिहासिक बहुभाषिक पाठशाला गोलो सिसाको घर पनि म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यो ठाउँमा धरान 16 पर्दछ र यसको हेलो नमस्ते गुड मर्निङ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ आज अपडेट दिनको लागि आइरहेको छु। गोलो सिसाघर बहुभाषिक पाठशाला ऐतिहासिक बनेको छ। नेपालमा एकमात्र बनेको बहुभाषिक पाठशाला गोलो सिसाको घर। र हिजो चाहिँ ऐतिहासिक श्रमदान भएको थियो। किन भन्नुहुन्छ भने हिजो चाहिँ हजारौँ यहाँनिर श्रमदाताहरू आएर चाहिँ श्रमदान गरिएको थियो भने म तपाईँहरूलाई चाहिँ हिजोको काम के कति भयो भन्ने खालको चाहिँ कामको अपडेट गराउनको लागि म आएको छु। पक्कै पनि तपाईँहरूलाई पनि मनपर्नेछ र तपाईँहरूले यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला। ल आउनुहोस्, म तपाईँहरूलाई देखाउन लागिरहेको छु कति काम अझै पनि बाँकी छ। म सबै तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण डिटेलहरू म तपाईँहरूलाई देखाउने छु। ल हेर्नुहोस्, तपाईँको यहाँनिर यसरी चाहिँ अन्डरग्राउन्ड गरेर चाहिँ त्यहाँ परबाट चाहिँ पर ड्रेन छ, त्यो ड्रेन हुँदै चाहिँ नि पानी बगाइनेछ। यो जुन माथिबाट यो ड्रेन बनाएर ल्याइएको छ, यहाँको पानी चाहिँ सट्ट यहाँनिर अन्डरग्राउन्ड गरेर लगिनेछ भने यहाँ बाँकी काम चाहिँ यहाँनिर हेर्नुहोस्, यहाँनिर थोरै मात्र छ। यो अब यति मात्रै बाँकी छ। यहाँनिर सोलिङहरूदेखि लिएर ढलान गर्न बाँकी रहेको भनेको यो मात्रै छ होइन। ल धेर छैन, एकदम थोरै मात्र छ। म तपाईँहरूलाई देखाउँछु कति बाँकी भन्ने कुरो पनि तपाईँहरूलाई उत्सुकता हुनसक्छ, क्युरियस हुनसक्छ होइन। त्यसैले पनि यहाँनिर थोरै मात्र रहेको छ। म तपाईँहरूलाई यहाँनिर देखाउने छु। ल यति चाहिँ बाँकी छ। म एकचोटि सर्र तपाईँलाई यहाँबाट तलसम्मै देखाइदिन्छु कति रहेछ। ल तल देखिरहेको छ, तल कुनासम्म, त्यो तलको चाहिँ चोक हो होइन। यति मात्रै बाँकी छ। र अब चाहिँ म तपाईँहरूलाई चाहिँ हिजो यहाँनिर भव्य श्रमदान भएको कामको सम्पूर्ण म तपाईँलाई देखाउँदैछु। ल हेर्नुहोस्, यो चाहिँ हिजो एकदमै चाहिँ ऐतिहासिक काम भएको छ। हिजो निकै मात्रामा चाहिँ श्रमदाताहरूको सहभागितामा काम गरिएको। ल हेर्नुहोस्, यसरी चाहिँ काम भएको थियो हिजो। र आज म तपाईँहरूलाई चाहिँ अपडेट गराउँदैछु कस्तो भएछ भन्ने कुरो चाहिँ। हेर्नुहोस्, यसरी चाहिँ गरिएको छ भने यहाँनिर सुक्न थालिसकेको छ होइन। ल हेर्नुहोस्, यस्तो मजाले बनेको छ यहाँनिर ड्रेन। म तपाईँहरूलाई देखाउँदै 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 लानेछु। ल हेर्नुहोस्, यसरी चाहिँ बनाइएको थियो हिजो भव्य श्रमदान मार्फत। ल हेर्नुहोस्, यताबाट पनि म तपाईँहरूलाई देखाउँछु। यसरी चाहिँ हिजोको ऐतिहासिक श्रमदान भएको थियो। ल हेर्नुहोस्, यहाँनिर यसरी।
म सबै म तपाईँहरूलाई चाहिँ हिजो भएको कामहरू म देखाउँछु। एकदम यहाँनिर यसरी ल हेर्नुहोस्, यसरी चाहिँ काम भएको थियो भने यहाँ तलतिर पनि देखाउँछु म तपाईँहरूलाई। ल हेर्नुहोस्, यसरी चाहिँ हिजो काम भव्य भएको छ, उपलब्धिमूलकै भएको छ। म तपाईँहरूलाई सबै देखाउनेछु। ल यहाँनिर यसरी काम गरिएको थियो भने यो तपाईँको स्थानीयहरूको घर हो होइन, हेर्न सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँको पोल ढल्ला कि भनेर चाहिँ यहाँनिर क्रस गरिएको छ, बाँसले चाहिँ यहाँनिर टोक चाहिँ दिएको छ। यसरी चाहिँ हिजोको काम एकदमै उपलब्धिमूलक काम भएको थियो। यहाँनिर हजारौँ श्रमदाताहरूको उपस्थितिमा यहाँ चाहिँ काम भएको थियो भने म तपाईँहरूलाई आज अपडेट गराउँदैछु। ल हेर्नुहोस्, यसरी चाहिँ श्रमदानद्वारा चाहिँ यसरी काम ऐतिहासिक भएको छ। र यहाँनिर यसरी नानीहरू पनि काम गरिरहेको छ, यहाँको स्थानीयहरू काम गरिरहेको दृश्य म तपाईँहरूलाई देखाउँछु। र हेर्नुहोस्, यहाँनिर असाध्यै राम्रो तरिकाले चाहिँ ऐतिहासिक काम श्रमदान मार्फत नै भएको छ। धरानको विकासको लागि धराने जनताहरूको निकै नै सहभागिता रहेर काम भएको यो ड्रेन हो। ल यो ड्रेन चाहिँ असाध्यै राम्रो तरिकाले भएको छ भने ल हेर्नुहोस्, यहाँनिर यो ड्रेन बनाउनुको लागि चाहिँ निकै ठाउँबाट चाहिँ यहाँनिर जनसहभागिता भएर काम गरिएको थियो भने र यहाँको धरान सोह्र वार्डका स्थानीयहरूको पनि ठुलो भूमिका छ, यहाँनिर ठुलो सहयोग छ, किनभने उहाँहरूको पनि निकै बाक्लो उपस्थिति थियो हिजो। यसरी चाहिँ ल हेर्नुहोस्, म तपाईँहरूलाई अपडेट गराउँदैछु। काम चाहिँ यसरी भएको थियो। ल ल हेरौँ है त। ल यसरी चाहिँ श्रमदानबाट चाहिँ धरानको विभिन्न ठाउँमा विकास गर्ने क्रममा यहाँ बहुभाषिक पाठशालाको अगाडिको जुन ड्रेन बनेको छ, यो चाहिँ अस्तिको श्रमदानले बनाइएको हो होइन। म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यो चाहिँ अस्तिको श्रमदानले बनाइएको असाध्यै राम्रो, एकदम क्लियर पनि भइसकेको छ भने म तपाईँहरूलाई चाहिँ यहाँको ऐतिहासिक बहुभाषिक पाठशाला गोलो सिसाको घर पनि म तपाईँहरूलाई देखाउँदैछु। ल हेर्नुहोस्, यो ठाउँमा धरान सोह्र पर्दछ र यसको पल्लोपट्टि चाहिँ तपाईँको सर्दो खोला छ। अनि त्यस पछाडि मास्तिरको जुन जङ्गलहरू छ, यो विष्णु पादुका हो होइन, विष्णु पादुकाको हरियाली जङ्गल। अनि यहाँ चाहिँ एउटा के चाहिँ छ भन्दाखेरि यहीँबाट सुम्निमा पारुवाङको जुन चिन्डे डाँडा छ, चिन्डे डाँडा पनि देखिन्छ। हेर्नुहोस्, त्यहाँ ऊ माथिको डाँडा चाहिँ चिन्डे डाँडा छ। त्यहाँ चाहिँ सुम्निमा र पारुवाङको भव्य ठुलो चाहिँ त्यहाँनिर स्ट्याचु बनाइनेछ, जो चाहिँ इटहरीबाट पनि देखिन्छ र यहाँबाट पनि देखिँदो रहेछ। हेर्नुहोस्, गोलो सिसाको घरबाट पनि चिन्डे डाँडा देखिँदो रहेछ। ल एकदमै राम्रो हो। यहाँनिर पर्यटकहरू चाहिँ स्थानीयहरू पनि आउन थालिसकेका छ भने बाहिरबाट पनि आउने गर्दछन् यहाँनिर आजभोलि। र यो बनिसकेपछि त झन् निकै मात्रामा पक्कै पनि पर्यटकहरू आउनेछन्। ल मैले तपाईँहरूलाई चाहिँ यहाँको सम्पूर्ण कामको अपडेटहरू मैले तपाईँहरूलाई गराएको छु। ल यस्तै यस्तै चाहिँ जानकारीमूलक, सूचनामूलक र ज्ञानवर्धक र सचेतनामूलक सत्य तथ्यमा रहेर चाहिँ म तपाईँहरूलाई चाहिँ नि न्युजहरू सम्प्रेषण गरिरहेको छु। पक्कै पनि तपाईँहरूलाई मनपर्छ भने माया गर्नुहोला होइन, साथ दिनुहोला। म यस्तै यस्तै भिडियोहरू तपाईँहरूलाई पस्किनेछु। ल म अहिले चाहिँ तपाईँको यहाँनिर अपडेट दिने क्रममा हेर्नुहोस्, यहाँनिर ढुङ्गाहरू यहाँनिर अझै यहाँनिर थुप्रै छ र अब काम अब एकचोटिको श्रमदानमा चाहिँ सबै कामहरू सकिनेछ मलाई लाग्छ। ल तपाईहरुलाई मैले अपडेट गराएँ हैन। ल एकचोटि सर्लक्कै देखाउँछु यता तलतिर र यहाँ मासतिर पनि एकचोटि देखाउँछु। ल यहाँनिर चाहिँ सामानहरू, यो सामानहरू यसरी छ। एकछिन पछाडि नै पक्कै पनि कर्मचारी साथीहरू आउनुहुनेछ र उहाँहरूले चाहिँ यो हेर्नुहुनेछ भन्ने मलाई लाग्छ, मलाई लागिरहेको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँबाट हराभरा सबै देखिन्छ डाँडा विष्णु पादुकाको। र यहाँनिर यसरी ल काम भएको छ। ल आजको मैले यहाँ आएर सबै अपडेट म तपाईँहरूलाई गराएँ। र यहाँनिर जुन मेसिनहरू यसरी छ यहाँनिर, अब यहाँनिर यसरी मसला बनाउने मेसिन हो यो। हिजो यहाँनिर निकै मात्रामा विदेशीहरू पनि आएर काम गरेको थियो भने ल अब चाहिँ एकचोटिको श्रमदानले पक्कै पनि सबै कम्प्लिट हुनेछ र छिटै श्रमदान पक्कै पनि। हजुर नमस्कार, नमस्कार हजुर, आरामै हुनुहुन्छ हजुर?
आरामै।
ए
2 दिनमा सक्नु जाँदा 4 दिन लाग्यो यो त ढिलो।
अब यो काम त्यही त अब
ठेकेदारलाई दिएको ठेकेदारले 2 दिनमा सक्थ्यो।
कस्तो त होइन, 2 दिनमा चाहिँ होइन, 6 महिनामा सक्थ्यो होला होइन, श्रमदानले 4 दिनमै। अनि यसरी बिहानै आउनुभयो नि सर तपाईँ? बिहानै आउनुभयो नि?
होइन, त्यो एउटा साइड गरिदिनु पर्छ।
ल यसरी चाहिँ काम भएको थियो। ल हेर्नुहोस् यसरी चाहिँ अब छिटै सायद मेयर साहबले चाहिँ श्रमदान बोलाउनुहुन्छ। त्यस पछाडि चाहिँ बाँकी रहेको यो थोरै छ, यो पनि छिटै कम्प्लिट हुनेछ। यो चाहिँ ठेक्कापट्टाले भने चाहिँ यताउति कागजपत्र के के मिलाउँदाखेरि लगभग तपाईँको 4-5 महिना लाग्थ्यो, तर यो चाहिँ तपाईँको छिटै सकिँदैछ। एकदम खुसीको कुरा, श्रमदानबाट नै हरेक काम चाहिँ छिटो पनि हुन्छ, छरितो पक्का पनि हुने गर्दछ। ल ल यसरी अब चाहिँ यहाँनिर यसरी सामानहरू छ। अब छिटै फेरि एकचोटि श्रमदान पक्कै पनि मेयर साहबले बोलाउनु हुनेछ अनि त्यस पछाडि चाहिँ सबै कम्प्लिट हुनेछ। पक्कै पनि यो ऐतिहासिक काम भएको छ हिजो र अब छिटै फेरि यो बाँकीको काम पनि पुरा हुनेछ। ल यसरी श्रमदान मार्फत छिटै छरितो एकदम मजालेसँगले चाहिँ काम हुन्छ। ल हेर्नुहोस् यसरी चाहिँ काम भएको थियो हिजो। पक्कै पनि ऐतिहासिक भएको छ। हाम्रो आदरणीय नगर प्रमुख श्रमका पिता को जुन भिजन र परिकल्पनामा जति पनि विकासे कामहरू भएको छ असाध्यै राम्रो भएको छ र तीव्र गतिमा कामहरू पनि भएको छ। र हिजोको जनसहभागिताले अब बल्ल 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 उहाँको भिजन चाहिँ मान्छेले बुझ्न थालिसकेको छ र अझै पनि यो कास्टिङ मात्रै हो भनेर पनि भन्दै हुनुहुन्थ्यो। पक्कै पनि फुल पेजमा उहाँको भिजन आउन बाँकी छ। उहाँको फुल पेजमा आइसकेको भिजनले चाहिँ पक्कै पनि धरान चाहिँ एउटा नमुना सहर भनेर चाहिँ विश्वमा चिनिनेछ। मलाई एकदम आशा छ, किनभने उहाँको जुन कामको गराइ, कामको जुन डेडिकेसन छ, जुन पङ्क्चुअलिटी छ, त्यसले मात्रै चाहिँ धरान र नेपाल चाहिँ एकदमै समृद्धि बन्छ जस्तो मलाई चाहिँ लाग्छ। र सम्पूर्ण आजको तपाईँहरूलाई मैले अपडेट गराएँ। ल यस्तै यस्तै भिडियोहरू म तपाईँहरूलाई पस्किनेछु। तपाईँहरूलाई मन पऱ्यो भने अन्तिममा पनि भन्छु, लाइक सब्सक्राइब गर्नुहोला। Thank you so much for watching. ल हेर्नुहोस् यहाँ ढुङ्गा छ निकै मात्रामा। ल यो चाहिँ तारा पार्क हो, तपाईँ देख्न सक्नुहुन्छ। यो धरान वार्ड नम्बर 16 मा अवस्थित यो चाहिँ सर्दो खोलाको डिलैमा छ। ल हेर्नुहोस् पर देखिएको चाहिँ विष्णु पादुका। ल हरियाली जङ्गल देखिँदैछ। ल यहाँ तारा पार्कमा बालबच्चाहरू खेल्नका लागि चाहिँ एकदम उपयुक्त पार्क हो यो चाहिँ। ल यहाँनिर रमाइलो छ।